हेलो दर्शक नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई स्वागत छ विमल कोरोना भ्लगमा र तपाईहरुलाई पनि स्वागत छ विमल कोरोना भ्लगमा। र आज म बिहानै उठेर अब फेरि पनि जाँदैछु हैन नानीलाई छोड्न तेक्वान्दो दोजाङमा छोरीलाई छोडेर त्यसपछि अनि बाटोमा पनि छोरीलाई देखाउने छु के कस्तो छ हैन। र उताबाट फर्केर आउँदाखेरि पनि अनि त्यसपछि दोजाङ छोरीको गेम खेल्ने ठाउँ कस्तो छ के छ सबै देखाउने छु भन्दै हैन। आज म मेरो 22 धारा जाने यात्रा छ, 22 धाराको दृश्य पनि देखाउने छु, बाटोको सानसानो दृश्य पनि देखाउने छु भन्दै आजको लागि म यात्रामा लाग्छु। आज आइसाहरूलाई दोजाङ तेक्वान्दो दोजाङमा म छोडिदिन्छु। अनि हैन आइसा ग्रीष्म तेक्वान्दो दोजाङमा छोडेर अनि त्यसपछि म
Taekwondo, taekwondo,
आज 22 धारा जान्छु। 22 धारा के कस्तो छ सब देखाउने छु तपाईँहरूलाई।
taekwondo.
ल हाई गरिदेऊ।
यो त हेर्नु न हाम्रो
अनि आइसा ग्रीष्म कस्तो लागिरहेछ भन त?
राम्रो टेक्वान्डो।
अनि लाउ छिटो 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 आऊ ग्रीष्म, छिटो आऊ। ल ल बोल बोल के के बोल्ने हो?
ल है गाइज, अनि तपाईँहरूलाई पनि सन्जयहरूलाई आज चाहिँ हामी टेक्वान्डो जाँदैछौँ।
अनि
टेक्वान्डो के टेक्वान्डो होइन।
टेक्वान्डो। अनि अब हाम्रो अनि कराते खेलाइ कस्तो हुन्छ त्यो हेरिदिनु होला। राम्रो भयो भने भिडियोमा च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अनि म मेरो अनि चेन मैले अनि चेन खोलेपछि के त टेक्वान्डोमा चेन खोलेपछि भिडियो देखाउँछु ल।
सेयर सब्सक्राइब हैन, लाइक कमेन्ट। हस्
अनि सबैले धेरै धेरै माया गरिदिनु होला। अनि च्यानललाई धेरै धेरै कमेन्ट गरिदिनु होला।
आइसा ल उता फर्काएछ तिमी अगाडि हिँड, त्यो कपाल अगाडि गरेर हो। ल यता ल उता हिँड, म पछाडिबाट खिचिदिन्छु। रोक स्लो, कपाल अगाडि। छोरी अब तेक्वान्डो गेममा जाँदैछिन् हैन, गेमको लागि आज पाँचौं दिन भइसक्यो आइसा। अनि कस्तो लागिरहेछ तिमीलाई हैन?
राम्रो।
गुरुले के भन्नुहुन्छ, कस्तो लाग्छ अनि के के खान्छ तिमीले, के थाहा छ?
अब त्यो हेरौँला है गाइस।
अनि वाउ,
अब हामी चाहिँ अब पुग्न आँट्यौँ, आइसकेपछि अब हामी चाहिँ पुग्न आँट्यौँ। अब कस्तो हुन्छ हेरौँ, अनि फाइट पनि कस्तो हुँदो रहेछ हेरौँ हामीले। अब मात्र च्यानललाई गरिदिनु होला, सब्सक्राइब गऱ्यो भने
अनि आइसाले के बोल्ने?
लाइक एन्ड सेयर अनि सब्सक्राइब गरिदिनु होला के त मेरो ड्याडीको भिडियोमा।
म पनि छु यो भिडियोमा भन न, म पनि छु, गिरीशमा पनि छिन् हैन।
म पनि छु यो भिडियोमा।
राति हामी जहिले
अब हामी लाजिमपाट चोकमा आइसक्यौँ हैन। अब त्यसपछि एकछिनमा हामी गेममा अब जान्छौँ अनि आइसा र ग्रीष्मलाई त्यहाँ छोडिदिन्छु। त्यसपछि अनि के हुन्छ भिडियो बिस्तारै हेर्दै गर्नु होला। आऊ छिटो छिटो छिटो।
बिहान भइसक्यो गाइस, राति भएर बिहान भइसक्यो। अब चाहिँ अब कस्तो हुन्छ होला है।
हेलो,
अब हामी जहिले राति राति जान्छौँ। आज चाहिँ कति छिटो बिहान भएको।
आज बिहान भयो नि छिटो है। अब हामी कहाँ जाँदैछौँ? हामी अब एकैछिन अब
टेक्वान्डो।
आइसाको अनि ग्रीष्मको दोजाङ पुग्दैछौँ, तेक्वान्दो दोजाङ हैन। अनि त्यसपछि आइसा र ग्रीष्मलाई त्यहाँ छोडिदिन्छु। अनि छोडेर म चाहिँ अब 22 धारा, आज बालाजु 22 धारा जान्छु। अनि के छ त्यहाँ बाटोको दृश्य, बाटोको दृश्य र त्यहाँको भएको के छ कस्तो छ हैन। र अनि त्यहाँ 22 धारा गइसकेपछि सबै कुराहरू देखाउँछु म। अब हामी लन्चर पुग्दैछ हैन आइसा? यो साइडमा हो है, साइडमा।
हेलो,
अब सायद अब आइसाको ग्रीष्मको गुरु भेटिनुहुन्छ होला।
अब चौधमा जाँदैछ गाइस।
त्यहाँ गुरु हुनुहुन्छ होला, गुरुलाई भेटेर अनि यिनीहरूलाई जिम्मा दिएर अनि त्यसपछि म आज लाग्छु। ल गुरुबाहरू सबै यहाँ टोली छँदैछ होइन, अब हेरौँ है। ल गुरुबाहरू सबै टोलीहरू यहाँ छ, आइसक्यो। अब यहाँ टोली दुगिरहनु छ। ल गुरुबार तयारी गर्ने अनि त्यसपछि दौडिने। यो मलाई चाहिँदैन नि सानो यो टोपी त है, यो आफैले राख्ने हो, आफैले पछि लर जिम हलमा जाने है त। अब यहाँ फेरि अब फुटबल ग्राउन्ड छ, यहाँ फुटबलको लागि खेल्ने पनि मान्छेहरू छँदैछ होइन। र यो लन्चर भयो। अब म चाहिँ बिस्तारै आइसाको साथीहरू गुरुबाहरू सबै हुनुहुन्छ होइन। अब बिस्तारै अब म चाहिँ निक्लिन्छु। अब बिस्तारै निस्किँदै निस्किँदै यहाँबाट अब बाइसधाराको लागि निस्किन्छु। त्यहाँ के कस्तो छ बाटो म देखाउँछु है त साथीहरू। साथीहरू यहाँ खेल्दैछन् फुटबल पनि। म चाहिँ अहिले सोह्रखुट्टे आइसकेँ है, यो सोह्रखुट्टे चोक। अहिले यो हाम्रो नयाँ बत्ती जडान गरेको 200 मिटर टाढोसम्म यसले उज्यालो पार्छ भन्ने उस पनि छ, पर्छ पनि, उज्यालो छ त्यसरी। यहाँबाट स्वयम्भू होइन वनस्थलीसम्म पनि निक्लिन्छ यताबाट। यताबाट बालाजु, वनस्थली, स्वयम्भू सबैतिर निक्लिन्छ। बस पार्क यता बायाँ दाहिनेतिर लाग्यो भने बस पार्क हुन्छ सिधै। अहिलेको चोकलाई सोह्रखुट्टे भन्छ भनेपछि यो चाहिँ अब यो एरिया चाहिँ नयाँ बजार हो होइन। अब बिहानको टाइममा सबै सुनसान हुन्छ, गाडीको त्यस्तै हुन्छ होइन। आनन्द स्वच्छ हावामा मजाले वाकिङ गर्दै हिँड्नुपर्छ, आनन्द आउँछ। यो चाहिँ तपाईँको विष्णुमती खोला। अब म एकैछिनमा फेरि अब बालाजु चोक जान्छु, त्यहाँबाट सिधै बाइसधारा पुग्छ। अनि त्यसपछि के कस्तो छ तपाईँहरूलाई देखाउँछु। ल साथी, फाइनली हामी यो बालाजु चोक हो है, बालाजु चोक आइसक्यौँ। अब त्यहाँबाट अब यो बालाजु चोकबाट म सिधै अब बाइसधारा जान्छु। बाइसधारा गएर के के कस्तो छ सबै देखाउनेछु। यो साथीहरू बालाजु चोक है, यो हाइवे नै पर्छ। यता चाहिँ बस पार्क जाने सिधा त्यो बाटो बाइसधारा, अनि यता हामी कलङ्की हुँदै पोखरा बुटवलसम्म पुग्ने हो। फाइनली हामी बालाजु बाइसधारा। यहाँ चाहिँ सरसफाइ भइरहेको छ। यो चाहिँ बालाजु बाइसधारा है।
यो सानो पोखरीहरूमा माछा थियो, अहिले पनि छ छन त। येल्लो कलरको माछा, व्हाइट येल्लो सबै। फग यहाँ लुकेर बसेको चाहिँ विशेष गरी बालाजु 22 धाराको लागि भनेर म आएको थिएँ होइन। सबैलाई अहिले पानी आएको छ कि छैन के कस्तो छ सब देखाउँछु। पानी त सबै सुकेछ यार, यो चाहिँ कुनै कुनैमा मात्र थोपो थोपो चुहिरहेको छ। यही हो बालाजु 22 धारा है। अहिले 22 धारा भन्नुमा तर धारा त पानी त छैन, त्यही पनि पार्क यहाँ दिउँसोमा बस्नलाई होइन घाम ताप्नलाई आनन्द छ। जे होस् मङ्की होइन कि बाँदर, जे होस् जे जस्तो भए पनि सबैजनालाई अन्तिमसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला है। के कस्तो छ कमी कमजोरी त्यसमा पनि सुधार्ने मौका दिनुहोस्। हेलो, डरिरहेको बिचरा। कस्तो राम्रो दृश्य देखिन्छ, यस्तो चौर छ कि हल्लाइरहेको रहेछ। अब यो बालाजु 22 धारा तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। सबैलाई मेरो भिडियो हेरेर नदेखेको मान्छेले पनि आफ्नो मनोरञ्जन लिने होइन हेर्नु होला भन्दै अब एकछिनमा म पनि अब जान्छु त्यहाँ, अब छोरीहरू लिन्छु, छोरीहरू लिएर अनि त्यहाँदेखि फेरि अब दोजाङबाट घर जान्छु। यहाँ चाहिँ 22 धारा मन्दिर, यहाँ छ 22 धारा। जस 2071 सालमा हामी यहाँ आउँदाखेरि यसरी 22 धारा आउँदा रनिङ गर्न आउँथ्यौँ। यहाँ रनिङ गर्दै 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 यहाँबाट फेरि महाराजगञ्ज होइन चक्कर पुग्थ्यौँ। अनि पुगेर त्यहाँ के कस्तो गरेर अनि त्यहाँ फेरि कता गर्थ्यौँ, रनिङ गर्थ्यौँ, रनिङ गरे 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 गर्थ्यौँ। कहिले पशुपति कहिले यहाँ कहिले उता टाढा टाढा पुग्थ्यौँ। अब म बिस्तारै अब फेरि अब लाग्छु, टाइम पनि अब होइन भ्याउँदैन फेरि। अब यहाँबाट गएर फेरि अनि फ्रेस भएर छोरीलाई लिएर तेक्वान्दो दोजाङदेखि होइन त्यहाँ दोजाङको पनि म भित्र गएर सानो भिडियो देखाउँछु तपाईँहरूलाई के कस्तो छ, छोरीले गेम खेल्ने कस्तो ठाउँ छ भनेर होइन। अनि त्यसपछि अब छोरीलाई नि स्कुल पुऱ्याउनु पर्छ होइन। ठिकै छ, बाटोमा फेरि छोरीसँग नि के कस्तो भयो गेम भनेर म सोध्ने छु, त्यो सानो भिडियो क्लिप बनाउने छु। त्यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनु होला। अनि कस्तो लागिरहेछ हजुरलाई यो भिडियो होइन, कुनै प्रतिक्रिया पनि दिनु। अब म यहाँबाट 22 धाराबाट निस्किन्छु होइन। तपाईँहरूलाई मन्दिर पनि म दर्शन गराइसकेँ, मन्दिर पनि देखाएँ होइन। अघि हामी गएको त्यहाँ हो मन्दिर। जस हाउ यस्तो गार्डनहरू पनि यस्तो राम्रो छ क्या, सफा छ होइन, घुम्नलाई पनि आनन्द है, दिमाग पनि फ्रेस हुने है, सरसफाइ भइरहेछ। तपाईँको यो चाहिँ गेट है। ल साथीहरू, अब म पनि अब बिस्तारै अब छोरीलाई रिसिभ गर्छु, अनि त्यहाँ के कस्तो हुन्छ सबै कुराहरू देखाउँछु। अब म एकैछिन फेरि रनिङ लाग्छु है त। अब म 7:40 हुन लागिसकेँ होइन बिहानको। अब छोरीलाई लिएर छोरीको त्यहाँ पहिला उस हेरौँ न दोजाङ कस्तो छ होइन, अनि त्यहाँ देखाएर अनि हल्का गेम पनि देखाइदिन्छु म तपाईँहरूलाई। भित्र गेम खेलिरहेको छन् होइन, के कस्तो छ म देखाउँछु तपाईँहरूलाई, हेर्दै होइन। सानो क्लिप भए पनि यहाँबाट भित्र जाने हो। ल आइसा, के खेल्यौ आज तिमी?
कराते।
कराते होइन, टेक्वान्डो।
टेक्वान्डो।
ल के खान्थ्यौ सानो? आइसा के खान्थ्यौ? वाउ।
पारा।
आइसा, आइसा ग्रीष्मा, ल भन कस्तो भयो आज? ओहो, अनि आज के के सिक्यौ आइसा तिमीले?
राम्रोसित अब घरमा प्र्याक्टिस गर्ने।
घरमा पनि प्र्याक्टिस गर्ने होइन? आइसाले के के सिक्यौ?
यस्तो यस्तो सिक्यो अनि
वाउ, किक त आइसाको राम्रो जान्छ है, फ्लेक्सिबल छ आइसाको किक।
मेरो कपाल छैन जस्तो नसोच्नु होला है, मैले चाहिँ यहाँ बाँकेको छु।
कपाल चाहिँ आइसा ग्रीष्माको नि आइसाको नि लामो छ कपाल त है सानो।
थोर थोरै मेरो त बाक्लो मोटो छ।
चिसो भएर चिसोले
मम्मीलाई पनि पठाइदिनु है।
गर्दाखेरि टोपी लगाएको होइन।
मेरो कपाल छ।
आइसाको कपाल चाहिँ सिल्की छ।
लामो कपाल।
अनि अरू भन।
अनि तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला। हामी अब के अरे हामी घर जाँदैछौँ, घरमा भिडियो हेर्नु होला। अनि कस्तो हुन्छ सबै हेर्नु होला। हाम्रो चाहिँ अनि यहाँ अङ्कल हुनुहुन्छ है।
अनि आइसाले नि बोल न, के बोल्ने?
आइसा त लज्याउँछिन्।
आइसा चाहिँ लजाउने गर्छिन् अलिअलि होइन। अब हामी अब एकैचोटि अब घर जान्छौँ, घर गएर अनि त्यसपछि के गर्छ त्यही अनुसार हुन्छ है सायद। ल सबैले उस गर त, हाई गरिदेऊ। हेलो दर्शक नमस्ते, फेरि पनि म उपस्थित भएको छु तपाईँहरू सामु होइन। यतिन्जेलसम्म म फेरि पनि मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सब्सक्राइब नगरेकोले विमल कोरोना भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि भिडियो यति नै। हस्, धन्यवाद। जय नेपाल।